साँच्चीकै चाहिँ भूपेन्द्रले भुन्टी छोडेको हो त?
त्यसले गर्दाखेरि मलाई त अब भने नि, अब भुन्टी पनि त्यत्तिकै प्यारो छ र मिरा त झन् प्यारो हुने नै भइगयो। भुन्टी म छोडेको छुइनँ पनि र छोड्न सक्दिनँ पनि।
भुन्टी र मिरा सँगै राख्ने त?
होइन, अब यो मिराजी उहाँ नै हुनुहुन्छ, आज दर्शक सामु उहाँ चाहिँ आउनुभएको छ।
उहाँ चाहिँ यति बेला भुन्टीजीसँग हुनुहुन्न, उहाँ चाहिँ मिराजीसँग हुनुहुन्छ। को हुनुहुन्छ मिराजी आखिरमा? म यही प्रश्न सोध्न गइरहेछु।
मैले एकदमै सिरियलमा हेर्दाखेरि चाहिँ कस्तो एग्रेसिभ टाइपको होइन, रिसा टाइपको लाग्थ्यो, एटिट्युडवाला होइन।
एटिट्युडवाला भने जस्तो।
अनि मैले ठ्याक्क फेसबुकमा भेटेर उहाँलाई फ्रेन्ड रिक्वेस्ट पठाएको म आफैले, उहाँले एक्सेप्ट गरेपछि, उहाँले सुरुमा एक्सेप्ट पनि गर्नुभएको थिएन मलाई, त्यत्तिकै च्याटिङ भयो कि
दर्शकहरूको प्रतिक्रिया पनि राम्रो आइरहेको छ।
त रोको पनि छु गाली गरेर।
नमस्कार दर्शकवृन्द, स्वागत छ वाइबी नेपालमा। वाइबी नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईँ हामी सबैले रुचाएको है भुन्टी सिरियलको भूपेन्द्रजी हुनुहुन्छ आज मेरो साथमा, उर्फ हामीले एकदमै रुचाएको, एकदमै रुचाउनु भएको होइन, अब विनोद श्रेष्ठजी हुनुहुन्छ। उहाँ चाहिँ यति बेला भुन्टीजीसँग हुनुहुन्न, उहाँ चाहिँ मिराजीसँग हुनुहुन्छ। को हुनुहुन्छ मिराजी आखिरमा? म यही प्रश्न सोध्न गइरहेको छु। सर्वप्रथम स्वागत गर्न चाहन्छु विनोदजी सँगसँगै हाम्रो मिराजीलाई। स्वागत छ हजुर।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, मैले स्टार्टिङमै भनिहालेँ आज हाम्रो साथमा मिराजी हुनुहुन्छ। को हुनुहुन्छ मिराजी आखिरमा भनिदिनुहोस् हजुरले नै।
मिराजी उहाँ नै हुनुहुन्छ, आज दर्शक सामु उहाँ चाहिँ आउनुभएको छ। मिरा सिरियलमा चाहिँ मिरा भन्ने जुन चरित्र छ उहाँले निर्वाह गर्नुभएको छ र उहाँको आफ्नो नाम चाहिँ सविता थपलिया हो। काम राम्रो गर्नुभएको छ लाग्छ। अब उहाँको लगभग लगभग मेजर क्यारेक्टरमा डेब्यू नै हो यो, र योभन्दा अगाडि पनि अलिकति दुई चारवटा सिरियलहरूमा काम चाहिँ गर्नुभएको छ र त्यही सिरियलहरू हेरेर चाहिँ उहाँले चाहिँ गर्न सक्नुहुन्छ भन्ने एउटा विश्वासका साथ मैले मिरामा चाहिँ उहाँलाई चाहिँ मुख्य भूमिकामा चाहिँ चयन गरेँ।
यति बेला भूपेन्द्रजीको साथमा मिराजी नै हुनुहुन्छ भन्नु पर्ला होइन त?
हजुर, त्यसै भन्नु पर्ला होइन,
ओके, मिराजीबाट नि अलिकति सुनौँ न होइन। अब अडियन्सको लागि अब हजुरले उहाँले पनि भनिहाल्नुभयो धेरै सिरियलहरू त गर्नुभएको छ, दुई तिनवटा त होइन, त्यही पनि अहिलेको लागि त मुख्य पात्रमा हामीले फर्स्ट टाइम देखेको नै भनौँ न होइन, मिरा भनेर आफूले आफूलाई इन्ट्रोडक्सन कसरी गराउनुहुन्छ यति बेला?
अब मैले इन्ट्रोडक्सन गराउँदाखेरि चाहिँ अब मेरो नाम त सविता थपलिया नै हो होइन। अहिले मेरो मिराबाट चाहिँ अब स्टार्ट भइरहेछ मेरो। अब मिरालाई इन्ट्रोडक्सन गराउँदा चाहिँ एकदम बिछोडिएको चेली होइन, सबै घर परिवारबाट अब
दुःख पाएको भनौँ।
दुःख पाएको चेली होइन, अब जहाँ पनि समस्या समस्या, समस्यालाई झेलिएर बाँचेकी चेली।
ओके, त्यही त अब हामीले फर्स्ट एपिसोड हेरिसकेका छौँ होइन, मिरा अफिसियल युट्युब च्यानलमा हेरिसकेका छौँ एपिसोड चाहिँ। दर्शकको प्रतिक्रिया पनि एकदम राम्रो आउँदैछ होइन।
हजुर,
अब विनोदजीलाई पनि सोध्न चाहेँ मैले, मिरा मिरा भनेर हामीले एकदम अगाडिदेखि सुनिरहेको थियौँ होइन, यति लङ टाइम चाहिँ किन लिनुभयो, यतिको ग्याप चाहिँ किन भयो त मिराको लागि चाहिँ?
कथावस्तुलाई निखारता दिन र अर्को कुरा चाहिँ प्रमुख पात्र जुन मिरा छ, मिराको खोजी गर्न चाहिँ समय लाग्यो।
त्यो त हजुरलाई होइन अब यो फिल्डमा लाग्नुभएको त धेरै वर्ष भइसक्यो होइन, एकदमै दर्शकहरूले पनि भनिराख्नुहुन्छ विनोदजीलाई देख्न पाउँदा एकदम मन खुसी हुन्छ, जस्तो देखेको छौँ त्यस्तै हुनुहुन्छ अहिलेसम्म पनि होइन। मिराको लागि पक्कै पनि तपाईँले केही सोचेर, ग्रान्ड सोचेर होइन, एकदमै एउटा भनौँ न एकदमै तपाईँले चाहिँ धेरै सोचेर पाइला चाल्नु भएको जस्तो पनि देखिन्छ क्या, एकदमै लङ टाइमपछि बनाउनु भयो नि त मिरा होइन, एक्सपेक्टेसन के राख्नु भएको छ मिराबाट?
मिरा यस्तो सिरिज हो कि सिरियल हो जहाँ चाहिँ एउटा चेलीले पाएको दुःख, जस्तै अघि सविताजीले भन्नुभयो, चेलीले पाएको दुःखलाई दर्शाउँदै हामीले सन्देश दिन खोजेका छौँ। र यहाँ चाहिँ मिरा टाइटल मिरा भए पनि मिरासँग मात्र केन्द्रित नभएर विभिन्न कथाका प्लटहरूलाई हामीले लिएर आएका छौँ, जुन चाहिँ अहिले समाजमा घटिरहेका विकृति विसङ्गतिहरूलाई उजागर गर्न खोज्दैछौँ। र मलाई लाग्छ यो मिरा सिरियलले चाहिँ भोलिका दिनमा दर्शकहरूलाई चाहिँ एउटा राम्रो सन्देश दिनेछ। र यसमा हाम्रो सिरियलमा हाम्रा मेरा टिमहरूले धेरै सहयोग गर्नुभएको छ। मलाई एकदम खुसी छु, आफूले आफैमा गौरवान्वित महसुस गरेको छु। यसका निर्देशक हुनुहुन्छ जीवननाथ गौतम जीवनजी हुनुहुन्छ। उहाँ पनि धेरै सङ्घर्ष गरिरहनु भएको व्यक्ति हुनुहुन्छ यस कला क्षेत्रमा र धेरै चलचित्रहरूमा पनि उहाँले काम गरिसक्नु भएको छ चिफ एसिस्टेन्ट डिरेक्टर भएर। र उहाँमा पनि त्यो खालको खुबी मैले देखिसकेपछि उहाँसँग चाहिँ समन्वय गरेर काम गर्ने एउटा निर्णय गरेँ।
र उहाँसँग मेरो पहिलो भेट भनेको चाहिँ हाम्रो इच्छाधारी नागिन, इच्छाधारी नागिनमा
इच्छाधारी नागिन।
नागिन, हजुर हजुर।
चाहिँ मैले काम गरेको थिएँ। उहाँसँग मेरो पहिलो भेट त्यहाँ भएको हो र उहाँको जुन लगन, उहाँको जुन काम गराई त्यो देखिसकेपछि यत्तिको व्यक्तिसँग काम गर्दाखेरि मीराले न्याय पाउँछ भन्ने मलाई लाग्यो। र सँगसँगै साथमा अब सबै टिम वर्क हो यो। र टिममा मसँग मेरो अभिन्न मित्र भनौँ, मेरो अब एउटा जातित्वको हिसाबले भाइ भनौँ होइन, विक्रम शाक्यजी हुनुहुन्छ, जसमा चाहिँ यो हाम्रो मीरालाई चाहिँ सम्पादन गर्नुभएको छ उहाँले। र उहाँले पनि अथाह मेहनतका साथ चाहिँ मीरालाई राम्रो बनाउन लागि पर्नु भएको छ। दुःख सबैको परेको छ यसमा। त्यसै गरेर सङ्गीतमा हिमाल श्रेष्ठ हुनुहुन्छ, हिमाल भाइ, र उहाँले सङ्गीतमा त्यस्तै मेहनत गर्नुभएको छ। त्यसै गरेर अब कतिपय त न्युजमा आइ पनि सकेको छ र पार्श्व गीत त छ यसमा। पार्श्व गीत चाहिँ लेखन चाहिँ शङ्कर घायल अधिकारी उहाँले दाइले लेखिदिनु भएको छ। त्यसै गरी हाम्रो गायनमा चाहिँ निशु शर्मा भन्ने बहिनी, उहाँ पनि नयाँ सिङ्गर हुनुहुन्छ र उहाँको पनि स्वर एकदम मिठो लागेर मैले चाहिँ उहाँलाई गाउन लगाएको छु। र अहिले यो पहिलो भागमा चाहिँ मैले त्यो टाइटल सङ राखिनँ, अब निकट भविष्यमा नै अरू भागहरूमा टाइटल सङ पनि प्रेजेन्ट गर्छु। र यसमा एकदम अमूल्य सहयोग भनौँ मेरो लागि, जो चाहिँ हामीले दिग्गज व्यक्तित्व भन्नुपर्छ र उहाँ हुनुहुन्छ पटकथा संवादमा चाहिँ मलाई मोहन्ता श्रेष्ठ दाइले चाहिँ धेरै सहयोग गर्नुभएको छ। उहाँको यो चाहिँ म प्रति को जुन माया उहाँले दर्शाउनु भएको छ, उहाँप्रति धेरै आभारी छु म। र उहाँ जतिको दिग्गज व्यक्तित्वले चाहिँ मलाई यसरी साथ दिनु भनेको म आफू भाग्यमानी सम्झिन्छु। र सँगसँगै कलाकारहरूमा सरहरू हुनुहुन्छ, सबिन सर, सपना दिदी, मना दिदी, अब अरू साथीभाइहरू हुनुहुन्छ, जस्तै जनकराम नेउपाने दाई हुनुहुन्छ। त्यसै गरी अरू पनि एकदम साथीहरू, पुराना साथीहरू, नयाँ साथीहरू सबजना हुनुहुन्छ। उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ। अब एक भाग त सबै दर्शकहरूले हेरि नै सक्नुभएको छ। अब राम्रो भएको जस्तो मलाई त लाग्छ, किनभने मैले बनाएको मलाई त राम्रो लाग्छ नै। दर्शकहरूको प्रतिक्रिया पनि राम्रो आइरहेको छ, उहाँले पनि राम्रो मन पराइदिनु भएको छ। र अझै पनि अब दोस्रो तेस्रो गर्दै चाहिँ एउटा राम्रो एपिसोड चाहिँ हामी दिँदै जानेछौँ। त्यो चाहिँ मेरो बाचा छ दर्शकप्रति।
ओके, त्यो त अब एकदमै हजुरले पनि भनिहाल्नु, प्रतिक्रिया एकदम राम्रो आइरहेको छ होइन। अब मिराजी नै भनिराख्नु मन लाग्यो क्या मलाई, सविताजी भन्दा पनि मिराजी नै भनौँ यति बेला होइन।
हजुर।
अब विनोद सरले त उहाँको पनि कुराहरू सुनाउनु भयो होइन, हजुरको एक्सपिरियन्स कस्तो रह्यो होइन? मिरा जब तपाईँ बाटोमा आयो नि होइन, हजुरले मिरा गर्नुपर्छ है भन्ने एउटा अवसर पाउनुभयो नि, कस्तो थियो हजुरको होइन? अलिकति रियाक्सन सुनौँ, कसरी आएको थियो हजुरकोतिर चाहिँ?
अब मेरो चाहिँ सुरु इन्टरभ्यू हो, अलिकति के अलिकति
भावुक नहुनु, नरुनु या।
रुनी त होइन, तर पनि अब विनोद सरलाई भेटिसकेपछि हाम्रो अब हामीले सुरुमा गरेकै
हजुर।
उहाँसँग पनि मेरो पहिलो काम भनेको चाहिँ ओजस्वीमा हो।
ओजस्वी, ओजस्वी होइन, जीवन रेखा, जीवन रेखा
हाम्रो सर यस जीवन रेखा भन्ने सिरियल चाहिँ हाम्रो फर्स्ट सर्ट मुभी थियो।
सिरियल होइन, सर्ट मुभी
त्यसमा उहाँले राम्रो काम गर्नुभयो। त्यससँग सँगसँगै माइतीघर भन्ने अर्को सर्ट मुभी भयो, त्यो पनि मिलियन क्रस गयो। माइतीघर भन्ने सर्ट मुभीले चाहिँ मिलियन क्रसै भयो त्यो चाहिँ भ्युजमा होइन, दर्शकहरूले एकदम अपार रुचाइदिनु भयो। र त्यसपछि सँगै काम गर्दै जाँदाखेरि हामी ओजस्वीमा काम गऱ्यौँ, त्यसै गरी एभाउमा काम गऱ्यौँ, लगायत इच्छाधारी नागिनमा पनि उहाँले काम गर्नुभयो।
इच्छाधारी नागिनमा नि गऱ्यौँ।
ओके,
अनि उहाँलाई मैले धेरै ठाउँमा चाहिँ जज गर्दै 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 आएँ, कति गर्नु गर्नु छ भन्दै।
एकदम दुःख गरेको छु मैले नि।
तपाईँको एक्जाम लिइराख्नु भएको रहेछ एकदमै।
यस्तो हो कि सर, अब सरको सुटिङ पर्दाखेरि पनि म सर सँगसँगै हिँड्थेँ क्या, त्यो एक्टिङ सिक्नको लागि कसरी गर्नुहुन्छ, के गरी गर्नु, कतिपय कुरा हेरेर नि सिकिन्छ नि त।
ओहो। हजुर हजुर।
त्यही अनुसार म सर सँगसँगै प्रत्येक सुटिङमा जान्थेँ क्या। मान्छेहरूले जे सोचे पनि अब त्यसलाई माइन्ड नगरिकन उहाँहरूले नि अब के सोच्नुभयो त्यसलाई अब मैले माइन्ड गर्नु मिल्दैन। म चाहिँ सर सँगसँगै प्रत्येक सुटिङमा जान्थेँ, हेर्थेँ, सिक्थेँ होइन। अहिले जस्तै एडिटमा नि बसिरहेको छु, अरूको एडिटमा पनि जान्थेँ पहिला। अनि त्यो भयो। अनि त्यसपछि सरले मिरा गर्नु पऱ्यो भन्दा त एकदमै खुसी भएको थियौँ हामी। हाम्रो अब कन्भर्सेसन भएरै हामी गर्ने भनेर कुरा भएको थियो। अनि त्यसपछि अब ल गरौँ न भनेर स्क्रिप्टको तयारीहरू सबै मिलेर गऱ्यौँ हामीले, सबैजनाले ग्रुपले होइन, एउटा टिममेट नै बनाएर हामीले सबैजनाले भेट गरेर सबैजनाले अब सल्लाह गरेर गर्न थाल्यौँ। त्यसपछि उहाँ सरले मिरा अब तिमी नै बन्नुपर्छ भन्दाखेरि चाहिँ एकदम खुसी भयो क्या। मेरो पहिलादेखि नै इच्छा चाहिँ एकदम यो कलाकारिता क्षेत्रमा चाहिँ म जान्छु है भन्ने एउटा इच्छा हुन्छ नि त, त्यो इच्छा थियो। अनि यहाँ आएर पुरा गर्न मैले पहिला नै गरेको हुन चाहिँ, पहिला चाहिँ मलाई हे भनेर मैले छोडिसकेको थिएँ। जब विनोद सरलाई भेटेँ त्यसपछि चाहिँ मैले अब राम्रै हुन्छ क्यारे होइन, अब राम्रो मान्छेको सङ्गत गरेर हिँडेपछि त राम्रै लाग्यो नि त। अनि त्यसपछि राम्रै हुन्छ राम्रै गरौँ भनेर अनि त्यसपछि लाग्यो भने एकदमै धेरै दुःख गरेका छौँ, मेहनत गरेका छौँ यो सिरियलमा होइन। अब बोल्न पनि आउँदैन मलाई त।
ठिकै छ, अब फर्स्ट इन्टरभ्यू पनि हो।
भएभरको सब बोलिसकेपछि बोल्न आउँदैन भन्ने नि होइन। मेरो दुई शब्द यही टुङ्ग्याउँछु भनेर मन्तव्य दिनेहरूले भन्छ नि, आधा घन्टा भाषण दिने होइन, अनि आज दुई शब्द यही टुङ्ग्याउँछु भने।
एकदम त्यही त।
मतलब राम्रोसँग बोल्न आएन भनौँ, फर्स्ट इन्टरभ्यू भएर चाहिँ अलि।
होइन, ठिक छ, दर्शकले पनि रुचाउनु भएको छ हजुरको क्यारेक्टरलाई होइन, ठिकै छ, केही छैन, अलिकति रमाइलो पनि गरौँ इन्टरभ्यूमा होइन।
हजुर,
अब हजुरले भनिहाल्नुभयो सरसँग हजुरले कलाकारिता क्षेत्र सिक्नलाई भनौँ न होइन, अभिनय सिक्नलाई चाहिँ धेरै उहाँको पछि पछि हिँड्नुभयो होइन। उहाँलाई त हामीले पहिल्यैदेखि देखिआएका हौँ नि होइन, एकदम अग्रज व्यक्तित्व पनि हुनुहुन्छ। उहाँको सिरियलहरू पहिल्यैदेखिको होइन, कहिलेदेखिको याद रहेछन् क्या त अडियन्सलाई, कति मैले हेरेको कमेन्ट कहिले कहिलेदेखिको याद रहेछ। हजुरले चाहिँ होइन अब जस्तै पहिला हेर्नुभएको सिरियल र उहाँलाई रियलमा भेट्दाखेरि कस्तो पाउनुभयो?
मैले एकदमै सिरियलमा हेर्दाखेरि चाहिँ कस्तो एग्रेसिभ टाइपको होइन, रिसा टाइपको लाग्थ्यो, एटिट्युडवाला होइन।
एटिट्युडवाला भने जस्तो होइन।
अनि मैले ठ्याक्क फेसबुकमा भेटेर उहाँलाई फ्रेन्ड रिक्वेस्ट पठाएको म आफैले, उहाँले एक्सेप्ट गरेपछि, उहाँले सुरुमा एक्सेप्ट पनि गर्नुभएको थिएन मलाई, त्यत्तिकै च्याटिङ भयो कि। अनि त्यसपछि अनि ओजस्मा तिमी, अनि उहाँले मेरो पुरानो कामहरू हेर्नु भएछ अनि यति राम्रो गर्ने मान्छे यस्तो सिरियलमा किन यसरी बसिरहेको भन्नुभयो होइन। मैले गर्न छोडिसकेँ सर भनेको थिएँ। अनि त्यसपछि तिमीलाई गर्ने इच्छा छ भनेदेखि अब मैले नै चिनेको ठाउँहरूमा सिक बरु आएर भन्नुभएको थियो। अनि त्यहाँबाट स्टार्ट भएर हामीले चाहिँ सिधै ओजस्वीमा गएको थिएँ क्या, उहाँले ओजस्वीमा गरौँ भन्नुभएको थियो सुरुमा चाहिँ। अनि त्यहाँ कुरा भएको छ भन्नुभयो। अनि ठ्याक्क उता सर्ट मुभीको कुरा आयो, अनि सरले फोन गरेर अनि यस्तो यस्तो आएको छ तिमी गर्छौ त भन्नुभयो। अनि ठिक छ राम्रो छ भने गर्छु, अब राम्रो मान्छेको सङ्गतमा राम्रै होला भनेर अनि ल ठिक छ गरौँ न भनेर त्यहाँबाट स्टार्ट भएको थियो। अनि रियलमा एकदम राम्रो के, एकदम सफा मनको हुनुहुन्छ उहाँ होइन, जस्तो देखिन्छ नि अब हामीले रिल्समा देखाए जस्तो उहाँ रियलमा हुनुहुन्न, एकदम फरक हुनुहुन्छ काममा त फेरि।
काममा चाहिँ रिसाउँछु फेरि।
ओके, त्यही त, अलिकति मिराको पनि अलिकति राम्रो पनि बनेको छ, हामीले पनि हेऱ्यौँ सिरियल होइन, दर्शकले पनि हेर्दै हुनुहुन्छ, पक्कै पनि मिरा अफिसियल युट्युब च्यानल गएर हेर्न सक्नुहुन्छ। यो प्रमोसन हो नि त दाइ, भनिदिनुपर्छ बेला बेलामा होइन। ओके, कस्तो भयो सुटिङको अनुभव अलिकति होइन? अब एकदमै गाउँले क्यारेक्टरमा हुनुहुन्छ हजुर, एकदम सोझी इनोसेन्ट टाइपको होइन। अब उहाँले पनि भन्नु काममा चाहिँ अलिकति रिसाउँछु भन्नुभयो होइन, अलिकति सुनौँ न किस्सा के थियो, कस्तो थियो सुटिङ अनुभव?
म त रोएको पनि छु गाली गरेर। सिनमा एउटा अब सबै त खुलाउन त मिलेन त होइन, एउटा सिन थियो होइन। अनि मैले त्यो बुझेको थिइनँ, अनि उहाँले चाहिँ अर्कोलाई भने होला भनेर म चुप लाएर बसिरहेको थिएँ, यस्तरी कराउनु भयो, म त रोएँ क्या त्यहाँ। अनि एउटा सिन मिस्टेक भएको थियो, त्यो चाहिँ एकदमै मिस्टेक गर्न नहुने सिन थियो। अनि त्यसमा मिस्टेक हुँदा नि एकदम करा रिसाएर सर त जानुभयो, उहाँले गर्नु जीवन सरले गर्नुभएको थियो क्या त्यो चाहिँ, म त रोएर सबैजनाले मलाई फकाइरहनु भएको थियो।
एउटा कुरो मलाई के लाग्छ भने नि, जस्तै काम गर्दाखेरि चाहिँ रमाइलोमा रमाइलो हुन्छ, हाँसो ठट्टामा हाँसो ठट्टा हुन्छ, तर काम गर्ने भनिसकेपछि मान्छे सिरियस हुनुपर्छ। किनभनेदेखि काम भनेको सानो ठुलो केही पनि हुँदैन, कहिलेकाहीँ सानो कामले पनि मान्छेलाई ठुलो ठाउँ पुर्याइदिन्छ। काममा सिरियस हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र अर्को कुरो चाहिँ जो कोही पनि, चाहे कलाकार हौँ, चाहे जो कोही पनि, चाहे अब हाम्रो टेक्निसियन डिपार्टका हौँ, मलाई के लाग्छ भनेदेखि नबुझ्दा बरु 100चोटि प्रश्न गर्ने के, 100चोटि प्रश्न गर्ने, बरु 100चोटि सोध्ने, तर एकचोटि राम्रो गर्ने होइन।
एकदम हजुर।
अब सोधिराख्ने अनि बिगारिराख्ने, सोधिराख्ने बिगारिराख्ने गर्दा त जसलाई पनि रिस उठ्छ होइन।
मैले जान जानी बिगारेको छु होइन कि, बत्ती गएको हो कि त्यतिखेर ठ्याक्क मैले मिस्टेक पनि गर्नु बत्ती पनि गइदिरहेको क्या, झन् डबल।
आज स्पष्टीकरण दिँदै हुन्थ्यो, त्यो बेला रोएर भ्याउनु भएन, आज स्पष्टीकरण यहाँ होइन त।
हजुर। अनि
कति गाह्रो भयो फकाउनलाई उहाँलाई, फकाउनु भयो कि भएन?
होइन, यस्तो छ, उसको बानी एउटा मलाई राम्रो लागेको चाहिँ के छ भनेदेखि अब कोही चाहिँ रिसाइसकिसकेपछि चाहिँ उसलाई रिकभर हुन टाइम लाग्छ होइन, अथवा रिसाइ रिकभर टाइम हुन्छ।
होइन होइन।
अब उसमा चाहिँ एउटा के डेडिकेटेड देखेँ भनेदेखि काम भनिसकेपछि त्यो बरु पछि रिसाउँला, तर काममा चाहिँ फेरि आफू चाहिँ मलाई यो हुन पनि हो, किनभने कलाकार भइसकेपछि हामीले मैले अभिनय सिक्ने क्रममा चाहिँ मलाई मेरा गुरुहरूले भन्नुहुन्थ्यो कि कलाकार भनेको कलाकारले चाहिँ अभिनय गर्दाखेरि अन अफ स्विच हुनुपर्छ अरे के होइन।
पक्का नि।
अन अफ भनेको थाहा पनि हजुरलाई होइन, जस्तै बत्ती बाल्दा अन, त्यसपछि अफ। जस्तै हामी कलाकारहरू तुरुन्तै रुनु पनि पर्छ, फेरि अफ भएपछि हाँस्नु पनि पर्छ। कोही चाहिँ के अब प्रायः कस्तो भइन्छ भनेदेखि रोइसकेपछि ओहो म त मुडमै छु, म त मुडै फ्रेस भएन, त्यसैले मलाई प्रेसर दियो भन्ने हुन्छ नि, त्यो हुनु हुँदैन। त्यसले गर्दाखेरि हामी कलाकार भनेको चाहिँ अन अफ स्विच जस्तो हुनुपर्छ भनेर मलाई सिकाउनु भएको थियो। र इभन त्यो कला व्यक्त गर्ने क्रममा मात्र होइन कि हामी रियल लाइफमा पनि त्यो हुन जान्नुपर्छ। एउटा इक्जाम्पल दिन्छु जस्तै हजुरलाई, मान्छेहरू बिहान कोहीसँग झगडा हुने बित्तिकै दिनभरि मुड अफ भयो भन्छन् क्या, that so bad habit. किनभनेदेखि लाइफ हो नि त होइन, डिस्कस त भइहाल्छ नि, उतार चढाव भइहाल्छ नि। अब एउटा बाटोमा चाहिँ ग्राभलिङ खाल्टाखुल्टी आयो भने त म गन्तव्य नपुग्नु त, गन्तव्य त पुग्नुपर्छ नि हामी होइन। त्यसले गर्दा खाल्टाखुल्टी भए पनि त्यसलाई पछ्याउँदै गर्दै अलिकति ठोक्क हल्लिँदै हो भने त जानु त पऱ्यो नि त होइन। किन गन्तव्यमा जब पुग्नु छ भने, जो गन्तव्यमा पुग्न चाहँदैनन् भनेदेखि चाहिँ अब बाटो खत्तम रहेछ जान्न भनिदिन्छ कि। त मेरो मान्यता भनेको चाहिँ गन्तव्यमा पुग्नु छ भने खाल्टाखुल्टी पार गरेर पनि जानुपर्छ होइन।
एकदम
तर अब ती कुराहरूमा चाहिँ अब सबैले त्यो बुझ्छन् बुझ्दैनन्, तर उसले चाहिँ बुझेर होला सायद, म रिसाए पनि ऊ एकछिन मुड अफ भए पनि फेरि काम गर्ने बेलामा चाहिँ जीवन सर हाम्रो डिरेक्टर हुनुहुन्छ, उहाँले फकाएर गराइहाल्नुहुन्थ्यो, फेरि मलाई टेन्सन थिएन क्या।
होइन, रुन पनि सजिलो भएको थियो, रुने सिनै थियो क्या मेरो।
जस मिल्यो,
झन् कराएपछि झन् अब इमोसनल भइन्छ नि त, झन् एक्टिङ राम्रो हुँदो रहेछ।
एकदमै एकदम समग्रमा एकदम राम्रो बनिएको छ मिरा होइन। अब नयाँ कलाकारहरू पनि देख्यौँ क्या, नव कलाकारहरू पनि देख्यौँ, एकदम उहाँहरू पनि एकदमै पर्फेक्ट देख्यौँ क्या, एकदमै दर्शकहरूले पनि रुचाउनु भएको छ, एकदमै अब ठ्याक्क क्यारेक्टरहरू सुट गरेको भनौँ न नयाँ अनुहारहरूलाई पनि होइन।
हजुर।
दाइको यो सोच नै हो दाइ, अब मिरामा चाहिँ अब नयाँहरूलाई पनि अलिकति दिउँ न भन्ने खालको अवसर।
मेरो सोच के, मैले किन यसो गरेको भनेदेखि म पनि कला क्षेत्रमा एकदम दुःख गरेर आएको व्यक्ति हुँ, ग्रास लेभलदेखि आएको हुँ, जो कि मेरो यो क्षेत्रमा कोही पनि आफ्नो भन्ने थिएनन् र पनि म आफूले दुःख गरेर मैले बारम्बार इन्टरभ्यूमा भन्ने पनि गरेको छु। 54 सालदेखि स्ट्रगल सुरु गरेको मान्छे मैले 58-59 सालसम्म त म जिरो थिएँ। 4-5 वर्ष त मेरो मेहनतमा गयो होइन, किनभने त्यो 4-5 वर्षको अन्तरालको मेहनत भनेपछि पक्कै पनि हामी सबैले बुझ्छौँ कति पीडा को दिन थियो होला त्यो होइन। त्यस्ता दिनहरू पनि पार गरेर म आएको छु र त्यसले गर्दाखेरि चाहिँ अहिले जति पनि नयाँ जेनेरेसनहरू कसैले म यो कलाकारिता क्षेत्रमा केही गर्छु भनेर आउनुहुन्छ भनेदेखि चाहिँ मलाई लास्ट साह्रै माया लाग्छ। तर उसमा डेडिकेटेड हुनुपर्छ, ऊ चाहिँ ऊ आफूमा चाहिँ इच्छा हुनु पऱ्यो, उसमा प्यासन हुनु पऱ्यो होइन। तर त्यस्तो व्यक्तिलाई चाहिँ मलाई एकदम माया लाग्छ, किनभने मैले केही गरिदिएर हुन्छ भने गरिदिउँ न त, किन मेरो लागि कोही थिएनन्, तर मसँग कोही आएर ठोक्किन्छ र मैले गरिदिएर हुन्छ भने नो प्रब्लम, गरौँ न। मैले अलिकति गर्दाखेरि त्यो मान्छेको भोलि फ्युचर बन्छ, भोलि राम्रो हुन्छ, ठाउँमा स्थानमा पुग्छ भनेदेखि त्यो त मेरो लागि राम्रो हो नि त। ज्ञान बाँड्नु त नराम्रो कुरो होइन नि, भनिन्छ नि त, ज्ञान बाँडेर कहिले रित्तिँदैन।
अवसर दिनु पनि ठुलो कुरा हो एकदमै होइन।
हजुर
अवसरको खोजीमा हुनुहुन्छ नि धेरैजना। अहिले कलाकारहरू पनि हामीले भनौँ न एकदम प्रतिभाशाली कलाकारहरू पनि देखिरहेको छौँ, अवसर दिनुभएको छ, धेरै धेरै धन्यवाद हजुरलाई पनि होइन।
हजुर
आउटपुट आइसकेको छ, सिरियल आइसकेको छ होइन, कस्तो लाग्यो त हजुरलाई चाहिँ? अब भनौँ न एउटा प्रेसर पनि हुन्छ क्या, अब मिरा भनेर हजुरले एउटा पहिल्यैदेखि ग्रान्ड गर्नु खोजिराख्नु भएको थियो होइन। जब हजुरले यो आउटपुट हेर्नुभयो, जब युट्युबमा हेर्नुभयो होइन, जब आफ्नो प्रतिक्रियाहरू पाउँदाखेरिको एउटा खुसी कतिको सेटिस्फाई हुनुहुन्छ त? यहीँ हुनुहुन्छ मिराजी है, अलिकति भन्न पाइयो यहीँ।
अनि
अझै पनि सन्तुष्टिजनक मलाई छैन, किनभनेदेखि जति दर्शकहरू माझ पुग्नुपर्ने हो अझै पुगिसकेको छैन। अझै दर्शकहरूले चाहिँ हेरिदिनुपर्छ हाम्रो मिरालाई जस्तो मलाई भान भइरहेको छ। किनभनेदेखि जस्तै हामी फिल्म मुभी चलाउँदाखेरि पनि त मुभी राम्रो बनाउनु ठुलो कुरो होइन, हलसम्म दर्शक तान्नु ठुलो कुरो हो भने जस्तै हामीले पनि सिरियल बनाउनु ठुलो कुरो होइन, दर्शकहरूले त्यो हेरिदिनु ठुलो कुरो हुन्छ। अझै पनि दर्शकहरूमाझ अझै पुग्नुपर्छ। किन पनि मैले त्यो भन्न खोजेँ भने मैले हाम्रो मिरा चाहिँ चल्नुपर्छ भन्न खोजेको होइन कि मिरा यस्तो कन्टेन्टमा बनेको छ त्यो कन्टेन्ट चाहिँ सबै दर्शकमाझ पुगोस् भन्ने मेरो चाहना हो। त्यसले गर्दाखेरि चाहिँ अझै पनि जानुपर्छ, अझै पनि अझै दर्शकहरूले हेरिदिनुपर्छ। पक्कै पनि जतिजनाले हेरिदिनु भएको छ, राम्रो मानिदिनु भएको छ र अझै दर्शकहरूले हेरिदिनु हुँदाखेरि चाहिँ हामीमा पनि एउटा एक प्रकारको उमङ्ग जोस जागर चल्छ कि, किन भोलि अझै पनि राम्रो गर्दै जानुपर्छ, सबै दर्शकको माया पाइरहेछौँ भन्ने हुन्छ र उहाँहरूको माया नै हाम्रो लागि हौसला हो।
त्यही त अब दाइले त एज अ एक्टर होइन, धेरै कामहरू गर्नुभएको छ, सिरियलमा त त्यस्तै व्यस्तता हुनुहुन्छ हरेक सिरियलमा होइन, एकदमै राम्रो भूमिका गरिरहनु भएको छ, दर्शकले पनि त्यस्तै रुचाउनु भएको छ होइन। तर यो त आफ्नै हो नि त, एकदमै धेरै नै आफ्नै भनौँ न, अरू पनि आफ्नै त हो, नरिसाउनु होला होइन। मिरा चाहिँ होइन अब सबै कुरा आफैले होइन जिम्मेवारी लिएर गर्नुपर्छ, टेन्सन त्यस्तै हुन्छ, अरूमा त पैसा लिएर सक्यो काम भन्ने जस्तो नि हुन्छ होइन। कतिको निन्द्रा नलाग्दो रहेछ दाइ मिरा आउनुभन्दा अगाडि, अब आइसकेको छ होइन, कतिको चाहिँ प्रेसर फिल भयो दाइ?
हजुर
अब चाहिँ मैले चाहिँ के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने सोच हुन्छ होला नि एउटा।
हजुर, प्रेसर त फिल भयो, धेरै प्रेसर फिल भयो। किनभनेदेखि यति मिरा, यो मिरालाई चाहिँ मार्केटसम्म ल्याउनको लागि धेरै नै धेरै नै के भन्ने त्यसलाई तपस्या नै भन्नुपर्छ होइन, गर्नु पर्यो।
6 मन्थ
6 महिनादेखि अगाडिदेखिको तयारी हो यो मेरो। 6 महिनामा बल्ल मैले चाहिँ लन्च गर्न पाएँ। योभन्दा अगाडि मैले फेरि बिल्कुलै नयाँ च्यानलबाट चाहिँ लन्च गरेको हुँ। म त कुनै मोनिटाइज गरेर चाहिँ गरिसकेको च्यानल मार्फत पनि होइन, म एउटा रिक्सै बोकेको हुँ। र यो विषयमा सबै साथीभाइले भन्नु पनि हुन्छ मलाई, यत्रो रिस्क बोक्दै छौ तिमीले, यत्रो रिस्क बोक्दै हुन्छ तपाईँले भन्नुहुन्छ। किनभने जिरो हो नि त, अर्निङ छैन नि त, मोनिटाइज भएकै छैन, र पनि मैले इन्भेस्ट गरिरहेको छु। किन इन्भेस्ट गरिरहेको छु भन्दाखेरि फ्युचर हेरेर के फ्युचर राम्रो हुन्छ। र अर्को कुरा मलाई के चाहिँ मैले किन मिरा म मेकिङतिर किन लागेको हुँ भनेदेखि जति पनि साथीहरूको मैले सिरियलहरू गर्छु, कुनै पनि मुभी गर्छु अथवा म्युजिक भिडियो गर्छु होइन, जस्तै अरूसँग मैले समन्वय गरेर काम गर्दाखेरि चाहिँ त्यहाँ त छुट्टै अरू नै डिरेक्टर हुनुहुन्छ, अरूकै कथामा मैले काम गर्नुपर्ने हुन्छ नि त। अनि त्यो कथामा मैले जस्ट लाइक अब एज एन एक्टर मैले काम गर्नुपर्ने हुन्छ। तर मलाई खड्किन्छ क्या, अझै पनि यस्तो खालको गर्न पाएँ, यस्तो खालको बनाउन पाएँ, यस्तो कथा चाहिँ ल्याउन पाएँ भन्ने मलाई खड्किन्छ मनमा। अब त्यो पूर्ति गर्नको लागि त मैले आफै मेकर त बन्नै पर्छ होइन, चाहे यो सिरियल होस् चाहे मुभी होस्, भोलि मैले मेकर त बन्नै पर्छ। त्यसले गर्दाखेरि अनि म एउटा कुरो भन्ने गर्छु जहिले पनि, कुनै पनि नियम अथवा कुनै पनि के भन्छ यसलाई, त्यो खालको सिचुएसनलाई परिवर्तन चेन्ज गर्नु छ भनेदेखि सबभन्दा पहिला त्यसको प्रमुख कुर्सीमा चाहिँ आफू बस्नुपर्छ कि त्यसको प्रमुख भूमिका चाहिँ आफूमा चाहिँ आफू चाहिँ रहनुपर्छ जस्तो लाग्छ। जस्तै एक्जाम्पल, आज काठमाडौँको मुहार चेन्ज भयो, के कारणले भन्दा बालनजी भनेर चर्चा परिचर्चा छ नि त। त्यो बालनजी त्यो ठाउँमा पुग्नु भएर त यो चिज आयो नि त। बाटोमा बसेर चाहिँ हात मात्रै उठाए भए त हुँदैन थियो पक्कै पनि। त्यसले गर्दाखेरि कुनै चिजमा कुनै कुरालाई कुनै चिजलाई चाहिँ परिवर्तन गर्नु छ भने त्यसको अहम दायित्व चाहिँ पहिला आफूले नै लिनुपर्छ। त्यसले गर्दाखेरि पनि म अब मेकरै बनेर अगाडि बढ्न मेरो इच्छा छ र यो त मेरो सुरुवात हो। दर्शकहरूको माया पाइरहेको छु, अझै पनि माया पाउँछु भन्ने आश छ मलाई र विश्वास पनि छ। अब यसै गरेर दर्शकहरू माया पाइरहेँ भने चाँडै नै दसैँ तिहारपछि लगत्तै म मुभी पनि निर्माण गर्छु होला।
ओके, शुभकामना त्यसको लागि पनि होइन, हामी Weight गरिरहेको छौँ।
हस्, thank you so much.
भनेपछि धेरै प्रेसर भयो दाइ?
त्यति साह्रो पनि नभनौँ, किनभनेदेखि अरूले दिएको प्रेसर भएको भए चाहिँ एकदम प्रेसर हुन्थ्यो, आफैले बोके हो नि त मैले।
त्यो त प्रेसरले कपाल त झराएन कि एचु ओइल लाउनु भयो कि भने कि अलिकति त्यहाँ पनि गइदिउँ होइन, मैले प्रचार गरेको चाहिँ एचुको।
अनि एचु आफैमा अब हुन त मैले अब मलाई चाहिँ उहाँले चाहिँ सपोर्ट गर्नुभएको छ र यस कारणले मैले अब बोलेँ भन्ने लाग्छ होला दर्शक महानुभावहरूलाई, तर त्यो होइन, एचु आफैमा राम्रो प्रडक्ट हो, किनभने मैले पनि युज गरेको छु। उहाँहरूको एउटा इथिक्स चाहिँ के छ भनेदेखि त्यो एचु ब्रान्डको चाहिँ कपाल पलाउनु ठुलो कुरो होइन, कपाल झर्न रोक्नु चाहिँ ठुलो कुरो हो। यो पोइन्ट चाहिँ मलाई एकदम मन परेको हो कि उहाँहरूको कपाल झर्न रोक्नु चाहिँ हो नि, हाम्रो कति कपाल झर्छ होइन, त्यो झर्नु त्यो झरेको कपाललाई कम त रोक्न मात्रै पायो भने पनि त अलिकति सेफ त हुन्छ नि त। अब भन्न त मान्छेले कपाल पलाउँछ, यस्तो हुन्छ उस्तो हुन्छ भन्छ, तर उहाँहरूको चाहिँ एउटा कपाल पलाउँछ भन्दा पनि कपाल झर्न रोक्नुहोस् पहिला।
त्यही भएर नझरे होला दाइको होइन, मैले चाहिँ ट्राई गरेँ होइन, मलाई एउटा पठाउँदा हुन्छ केही छैन।
म हजुरलाई रिफर गर्छु म एउटा है दाइ।
ओके एकदमै। अब मिराजीको पनि होइन अलिकति फ्यामिली, हजुर ठिक छ ठिक छ, केही छैन,
र अर्को कुरो, सरी मैले कुरा काटेँ, हजुरको कुरा काटेँ, किनभने मैले बोल्नै पर्छ ती कुरा। जस्तै अब एचुले जुन प्रकारले मलाई सपोर्ट गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसल्ली उज्जवल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै सुनिता म्यामलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै सपोर्टले गर्दाखेरि आज मिरा जन्मेको छ र तपाईँहरूको साथ सपोर्ट कालान्तरसम्म पाइरहौँ, यही भन्न चाहन्छु।
प्रमोसन ठिकै छ। ओके मिरा त्यो होइन अब भनौँ न सिरियल आइसकेको छ, फ्यामिलीहरू कतिको खुसी हुनुहुन्छ, इष्टमित्रहरूले के भन्दै हुनुहुन्छ, रिलेटिभ्समा के छ त हल्ला?
मेरो त एकदमै खुसी हुनुहुन्छ।
मेरो मम्मीलाई चाहिँ अब मैले सेयर गर्छु नि त, मलाई यो फिल्डमा राम्रो लाग्छ, यो फिल्डमा जानु मन लागेको छ भन्दाखेरि उहाँले अब मान्छेहरूले भन्दाखेरि चाहिँ फिल्डमा अलि नराम्रै सोच्छन् भन्नुहुन्छ होइन, तर आफू सही भएर हिँड्यो भने कहिले पनि गलत हुँदैन भन्नुहुन्छ कि मम्मीले चाहिँ। अब विनोद सरसँग भेटेपछि त अब राम्रो अभियसली हुने भइहाल्यो होइन। अनि सबैजना एकदम गाउँमा पनि एकदमै खुसी हुनुहुन्छ। हामी सुटिङ गर्न जाँदा पनि प्रत्येकको घर सबैले दिनुभएको कि सरलाई पनि थाहा छ होइन, प्रत्येक घरमा कसले के खुवाउने कसले के खुवाउने टाइपको सब यति मजाले सुटिङ सकियो क्या एकदमै।
एकदम माया गर्नुभयो।
अब सबैले सपोर्ट साथ गरेर राम्रो तरिकाले हेरेर त नि उहाँले माया गरिदिनु भयो।
ओके,
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो मेरो गाउँको के भन्छ
यो फेरि एउटा कुरो साँच्ची, यो हाम्रो मिरा चाहिँ सविताजीको गाउँमै सुट गरेको।
त्यो त मेरो गाउँ मेरो गाउँ भन्दै हुन्छ।
यो मैले भन्न छुटाएँ।
ओके,
यो चाहिँ हाम्रो काभ्रेको खरेलथोक भन्ने ठाउँमा चाहिँ सुट भएको हो र जहाँ चाहिँ उहाँको आफ्नो घर आफ्नो गाउँ हो त्यो चाहिँ। र त्यो कारणले पनि त्यहाँ धेरै हामीलाई चाहिँ सबैको सकारात्मक व्यवहार पायौँ हामीले र त्यसबाट पनि हामीलाई एक प्रकार ऊर्जा मिलेको छ अझै पनि अगाडि बढ्न।
एकदमै त्यो सिनहरू पनि एकदम राम्रो छ होइन, एकदमै सबै कुरा एकदम सम्मिश्रणमा राम्रो बनेको छ होइन। अब पक्कै पनि यो मिराकै विषयमा हामी कुरा गर्दैछौँ होइन। मिराजीलाई चाहिँ गौरवजी कति मनपर्छ?
गौरवजी मन अब भर्खर भर्खर स्टार्टिङ हो होइन, मन पर्न आँटेको छ, थोरै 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 मन पर्न आँटेको छ सिनमा चाहिँ।
यसो हेर्दाखेरि त त्यस्तै लाग्यो है मलाई चाहिँ। ओके, त्यही त अब मिराको लागि धेरै धेरै सफलताको शुभकामना दाइ होइन। यसरी नै दर्शकहरूले रुचाउँदै जानुहोस्। अलिकति हजुरको इन्टरभ्यूहरू आइराख्दाखेरि होइन, हजुरलाई नदेख्दाखेरि अडियन्सको क्वेसन पनि एउटा रहेको छ होइन, साँच्चीकै चाहिँ भूपेन्द्रले भुन्टी छोडेको हो त भन्ने पनि छ। सिरियल है, फेरि भुन्टी छोडे होइन, मैले त्यो भन्नु खोजेँ होइन, सिरियल भन्ने न्युज आइरहेछ, त्यस्तै आइरहेछ होइन।
न्युज आइरहेको थियो,
के भन्न चाहनुहुन्छ अडियन्सलाई अलिकति यो पनि कुरामा जाउँ न।
भुन्टी सिरियल छोडेको छुइनँ मैले। अब न्युज के के आउँछ त्यो त बजारमा म भन्न सक्दिनँ। कतिपय न्युजमा सत्यता पनि हुन्छ, कतिपय सत्यता नहुन पनि सक्छ। भुन्टी म छोडेको छुइनँ पनि र छोड्न सक्दिनँ पनि।
भुन्टी र मिरा सँगै राख्ने त
होइन होइन, अब यो त सिरियल भयो नि त।
कस्तो फिल आएको क्या मलाई।
एकदमै दुईटा धड्कन होला नि त सरको, एकपट्टि एकपट्टि।
यो त यो त होइन, यो त सिरियल हो नि त। त्यसो त अरू अरू पनि छ सिरियलहरू होइन।
हजुर,
अब यहाँ चाहिँ अब झट्ट भन्दाखेरि चाहिँ अब भुन्टी र मिरा भन्ने बित्तिकै व्यक्तिको नाम जस्तो देखियो, तर हुन त यो सिरियल हो नि त होइन।
त्यही त।
त्यसले गर्दाखेरि मलाई त अब भने नि, अब भुन्टी पनि त्यत्तिकै प्यारो छ र मिरा त झन् प्यारो हुने नै भइगयो, आफ्नो सिरियल भयो होइन। र भुन्टी अब निर्माणमा अब मेरा साथी सागर सर हुनुहुन्छ, अब त्यसै गरी आशा बहिनी छ होइन। अब उहाँहरूसँग साथ छोड्नु भनेको त मैले यो कला क्षेत्र नै छोड्नु जस्तै हुन्छ होला भोलिका दिनमा गएर, किनभने उहाँहरू जतिको मेहनत गरेर काम गरिरहनु भएको छ नि, त्यो टाइपको मेहनत गरेर काम गर्ने टिमलाई मैले छोड्नु भनेको म मूर्ख हुन्छु।
त्यही त, भुन्टीमा हामीले पनि निरन्तर देख्न पाउँ सरलाई होइन। यो न्युजले गर्दाखेरि अलिकति दर्शकहरू आत्तिनु पनि भएको छ कि होइन। हुन त मिरामा पनि देख्न त पाउँछौँ, त्यही पनि भुन्टी नछोडेको राम्रो भन्ने चाहिँ धेरैको सल्लाह पनि छ।
न्युजहरू त्यस्तै आइरहेको थियो अस्ति, सुने नि थियौँ हामीले होइन, अस्ति कसले सुनाइरहनु,
एकदम
मलाई
हजुरले भुन्टी छोड्नु भएको हो र भनेर सोध्दै हुनुहुन्थ्यो।
मलाई धेरै कुराहरू आइरहेको छ, उहाँहरूलाई अब मैले चाहिँ छोडेको छुइनँ भनेर त्यही जवाब दिँदै आइरहेको छु।
भूपेन्द्रजीले भुन्टी र मिरा सँगै राख्नुहुन्छ।
यसो होइन, भूपेन्द्रजीले भुन्टीलाई राख्नुहुन्छ, गौरवले मिरालाई राख्छ।
ए अँ, ओके, एकदम एकदम।
मिलाएर राख्छ।
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ, धेरै लामो पनि नगरौँ, फेरि पनि भेट्नुपर्छ, फेरि पनि कुराकानीहरू हुनेछ हाम्रो होइन।
पर्छ।
भर्खर चाहिँ स्टार्टिङ हो।
एकदम एकदम, भर्खर स्टार्टिङ बोल्दै हुनुहुन्छ, भर्खर भर्खर होइन, मलाई धेरै बोल्न आउँदैन।
आउँदैन।
मेरो अब भर्खरै इन्टरभ्यू सुरुवात हो नि त, कस्तो डर फिल हुँदो रहेछ क्या, अब के बोल्ने के सोध्ने हो भन्ने टाइपको हुँदो रहेछ।
ठिक छ ठिक छ,
अनि अब बिस्तारै बोल्दै गएपछि मजा आउँदो रहेछ।
रमाइलो होइन। अब 1-2 घन्टाको राख्नु भएन इन्टरभ्यू होइन, अब कुराकानी जोड्नै पर्छ। फेरि पनि यस्तै रमाइलो कुराकानी हुनेछ पक्कै पनि। अन्तिममा छौँ, के भन्न चाहन्छ सर हजुर?
अन्तिममा सबैजनालाई नमस्कार। म तपाईँहरूको कलाकार विनोद श्रेष्ठ। थाहा पाइहालिसक्नु भएको छ तपाईँले, मिरा आइसकेको छ, हेर्नु भएको छ, खुसी लागेको छ। जतिजनाले हेरिदिनु भयो धेरै धेरै धन्यवाद छ। र हेर्न नभ्याउनु हुने र थाहा नहुनेहरूलाई पनि हजुरले भनिदिनु होला, राम्रो छ छैन के छ प्रतिक्रिया दिनु होला र उहाँहरूलाई पनि जोडिदिनु होला हामीसँग। र हाम्रो यो मिरा अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर सबैजना जोडिनु होला यही भन्न चाहन्छु। र तपाईँहरूको माया साथ सपोर्ट पाइराखौँ र आगामी दिनमा अझै पनि काम गर्ने जोस जाँगर तपाईँहरूले दिनुहुनेछ भन्ने आशा व्यक्त गर्दछु। र अर्को कुरा चाहिँ व्यक्तिगत तर्फबाट चाहिँ मलाई हजुरहरूले यसरी मन पराइदिनु भएको छ, हजुरप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। र हजुरको मायाले गर्दाखेरि आज म यो जुन स्थानमा छु यो सबै हजुरको then हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हजुरहरूलाई पनि विशेष धन्यवाद। मिराको लागि धेरै धेरै शुभकामना होइन। अब सरले पनि भनिहाल्नुभयो होइन, मिरा कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनु होला। मिरा अफिसियल युट्युब च्यानलमा गएर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला कस्तो लाग्यो भनेर होइन।
कमेन्ट गर्नु होला कस्तो लाग्यो र बाटो देखाइदिनु होला, अझै राम्रो गर्दै जानेछौँ हामी। र अर्को स्पेसल कुरा त मैले भन्नै बिर्सेँ, जुन अहिलेका जति पनि कुराहरू तपाईँहरू माझ राख्ने मौका दिनुभयो त्यसको लागि चाहिँ अनिताजीलाई पनि धेरै धेरै धन्यवाद र सबै मिडियालाई उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। Thank you so much.
हस्, हजुरहरूलाई पनि विशेष धन्यवाद and all the best to Mira.
Thank you so much.
हस्, thank you so much.
Thank you so much.